नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज जुन 6 तारिक जेठ महिनाको 24 गते शनिबार। सदाझैँ आज पनि 24/7 हाइलाइटेड न्युज बुलेटिनको साथ उपस्थित भइसकेको छु। त लागौँ आजको हाइलाइटेड न्युज बुलेटिनतर्फ। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रभाव पर्ने प्रभावकारी देशमध्ये भारत छैटौं स्थानमा पुगेको छ। अब भारतमा कोरोना संक्रमितको संख्या 2,35,540 पुगेको छ। साथै भारतमा कोभिड-19 को कारण 6,637 जनाको ज्यान गइसकेको छ। वर्ल्ड मिटर तथ्याङ्कका अनुसार अहिले विश्वको रेकर्डमा अमेरिकामा निकै प्रभाव देखिएको छ। त्यहाँ 18,80,000 भन्दा बढी संक्रमित भइसकेका छन् भने 1,08,400 भन्दा बढीको ज्यान गइसकेको छ। त्यहाँ 4,85,000 कोरोनाको उपचारपछि निको भएर घर फर्किएका छन्। अमेरिकामा स्थायी बसोबासको अनुमति प्राप्त हुने डीबी चिट्ठाको नतिजा आज प्रकाशन हुँदैछ। अमेरिकी दूतावासका अनुसार डीबी चिट्ठाको नतिजा नेपाली समयअनुसार राति 9:45 प्रकाशन हुने भएको छ। त्यसका लागि कन्फर्मेसन नम्बरको प्रयोग गरी www.dvlottery.state.gov मा नतिजा हेर्न सकिने दूतावासले जानकारी दिएको छ। राष्ट्रिय गौरवको आयोजना क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विस्फोटन गराउँदा नजिक रहेका एक दर्जनभन्दा बढी स्थानीय घरहरू चर्किएपछि पीडितहरू आक्रोशित र आन्दोलित बनेका छन्। पोखरा नगरपालिका वडा नम्बर 14 हवेली मार्गका स्थानीयहरू नारा जुलुससहित आन्दोलनमा उत्रिएका छन्। विमानस्थल निर्माणका क्रममा ठूला चट्टान विस्फोटन गराएर फाल्दा चाँडो काम सम्पन्न हुने आयोजकहरूको दाबी रहेको थियो। यस विषयमा जनप्रतिनिधि सहित स्थानीय निर्माण योजनासँग सम्बन्धित विभिन्न व्यक्ति व्यक्तित्व बीचमा पटक पटक वार्ता समेत भएको थियो। स्थानीयले चट्टानलाई ड्रिल गरेर निकाल्नुपर्ने माग गर्दै आएका थिए। विमान आयोजना पक्षले व्यवस्था गरी आफ्नो काम अगाडि बढाएपछि स्थानीय आन्दोलित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोरखापत्र संस्थापनका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय सहित 4 जना विरुद्ध कागज खरिदमा अनियमितता गरेको आरोप लगाउँदै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। आयोगले गोरखापत्र संस्थान र प्रिन्ट सेल इमेजिङ प्रणालीबाट न्युज प्रिन्ट कागज खरिदमा महाप्रबन्धक उपाध्याय सहित तत्कालीन महाप्रबन्धक सुशील कोइराला, संस्थापनकै तत्कालीन अर्थ निर्देशक रामसुन्दर चौधरी र कागज आपूर्ति तथा प्रिन्ट सेल इमेजिङ प्रणालीका संस्थापक दीपक कुमार मन्साली विरुद्ध भ्रष्टाचार ऐन 2059 अन्तर्गत अदालतमा मुद्दा दायर गराएको प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभएको छ। बेलायतको औषधि निर्माण कम्पनी एस्ट्राजेनेकाले कोभिड-19 को रोकथामका लागि डिजाइन गरिएको सम्भावित खोपको उत्पादन सुरु गरेको छ। यो खोपको पहिलो चरणको परीक्षणहरू सफल भएको थियो। यद्यपि अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूको सहयोगमा विकास गरिएको यो खोप अहिले पनि परीक्षणकालीन समयमा रहेको छ। तर औषधि कम्पनीका प्रमुख पास्कल सोरियटले बीबीसीसँग कुराकानी गर्दै भनेका छन् कि एस्ट्राजेनेका यो विश्वास गर्छ कि हामीले यो खोपको खुराक डोज उत्पादन गर्न लागेका छौँ। पास्कलका अनुसार खोप परीक्षण सफल भए लगत्तै एकैपटक विश्वमा पुर्याउन नसकिने भएकोले यसको उत्पादनमा सुरु गरिएको उनले बताएका छन्। उक्त कम्पनीले विश्वभरिमा यो खोप 2 अर्ब डोज सप्लाई गर्न सक्षम हुने दावी पनि गर्दै आएको छ। विश्व स्वास्थ्य संगठनले विश्वका सबै स्थानबाट कोरोना भाइरस नसकिएसम्म यसको अन्त्य नहुने बताएको छ। WHO की प्रवक्ता मार्गरेटले जेनेभा सम्मेलनमा सम्बोधन गर्दै उक्त कुरा ब्रिफिङका क्रममा बताउनु भएको थियो। 6 जनाको ज्यान जाने गरी रुकुम पश्चिमको चौर जहारी नगरपालिका 8 सोतीमा भएको घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन हुने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख अग्नि सापकोटाले पटक पटक प्रमुख प्रतिपक्षी दलले सो घटनाको अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनको माग गरिरहेको र अन्य राजनीतिक दलले पनि सो विषयलाई प्रमुखताका साथ उठाएकाले समिति गठन गर्न लागि बताउनुभयो।
विश्वव्यापी फैलिएको कोभिड-19 को कारण विश्वभरिबाट 67,69,260 जना संक्रमित भइसकेका छन् भने 3,95,336 जनाको ज्यान गइसकेको छ। हालसम्म 32,98,685 जना कोरोनाको उपचारपछि निको भएर घर फर्किसकेका छन्। हिजो एकै दिन 278 जना नयाँ कोरोना संक्रमित नेपालमा भेटिएका छन्। नेपालमा कुल संक्रमितको संख्या 2912 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड-19 को संक्रमणको कारण मृत्यु हुनेको संख्या 11 पुगेको छ। हिजो शुक्रबार युएबाट 169 र म्यानमारबाट 26 जना नेपाली स्वदेश फर्किएका छन्। युएबाट नेपाली नागरिक एयर अरबियाको G91749 नम्बरको विमानबाट नेपाल गएका हुन्। युएबाट आएको विमानमा इजादा फेसिलिटी म्यानेजमेन्टमा कार्यरत 67 जना र ट्रान्सगार्ड सेक्युरिटी कम्पनीमा कार्यरत 79 जना र अन्य 11 जना गरी 157 जना रहेका छन्। यो टोलीमा एकजना नाबालक पनि थिए। उनीहरूलाई नेपालसम्म ल्याउने व्यवस्था कम्पनी स्वयंले गरेको बुझिएको छ। नेपाली दूतावास युएका अनुसार सूचीमा उल्लेख गरिए अनुरूपका नेपाली नागरिकलाई हिजो उडाउन नसकिएको जानकारी दिएको छ। हवस्, त्यसको साथै हाम्रो मोफसल अनलाइन न्युज यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कस्तो लाग्दैछ, आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू प्रेषित गर्न नभुल्नुहोला भन्दै आजको बुलेटिनबाट म तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई आज्ञा चाहन्छु। हवस् त, नमस्कार।